बंगालको खाडीमा विकसित मोन्था नामक समुद्री चक्रवातको प्रभाव नेपालमा समेत पर्ने संकेत। कोशी र मध्य प्रदेशमा भारी वर्षाको सम्भावना। तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन मौसम विभागको आग्रह। मौसममा बदली आएसँगै हिमाली क्षेत्रमा हिमपात, पदयात्रामा नजान सम्बन्धित जिल्ला प्रशासनको सुझाव। स्थापना भएको 11 वर्षपछि नेत्र विक्रम चन्द नेतृत्वको पार्टी पहिलो पटक चुनावमा सहभागी हुँदै नाम फेरेर दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन। अमेरिका र जापान बीच दुर्लभ खनिजको आयात लगायत विषयमा सम्झौता, द्विपक्षीय सम्बन्धका लागि स्वर्णयुगको रूपमा व्याख्या। र कावा कप पुरुष भलिबल च्याम्पियनसिपमा नेपाललाई पाँचौं स्थान हासिल, प्लेअफमा मालदिप्स पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र तारा। समाचार अब विस्तारमा।
बंगालको खाडीमा विकसित मन्था नामक समुद्री चक्रवातको प्रभाव नेपालमा समेत पर्ने देखिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार मन्था चक्रवात क्रमशः भारतको भूभाग हुँदै नेपालतिर प्रवेश गर्ने क्रममा छ। सो चक्रवातको प्रभाव पर्सि बिहिबारदेखि आगामी शनिबारसम्म रहने तथा कोशी र मध्य प्रदेशमा मध्यमदेखि भारी वर्षाको सम्भावना देखिएको विभागले जनाएको छ। त्यस्तै बागमती प्रदेशमा पनि मध्यम वर्षा हुन सक्ने देखिएको छ। विभागका बाढी पूर्वानुमान शाखा प्रमुख विनोद पराजुलीले भन्नुभयो,
बंगालको खाडीमा मोन्था नाम गरेको सामुद्रिक चक्रवात विकास भएको छ र त्यो चाहिँ बिस्तारै भारतको भूभागमा प्रवेश गरेको छ। विशाखापट्टनमको क्षेत्रमा आजको दिनमा अवस्थित छ र यो अबको 2 दिनमा नेपाल प्रवेश गर्ने देखिन्छ। अब यो सामुद्रिक चक्रवातले समुद्री क्षेत्रबाट जुन जलबाष्पहरू चाहिँ लिएर आएको छ त्यसले गर्दाखेरि नेपालको खास गरी कोशी प्रदेश र मध्य प्रदेशको क्षेत्रमा ठूलो वर्षाको सम्भावना देखिएको छ भने बागमती प्रदेश र कोशी प्रदेशको हिमाली क्षेत्रसम्म पनि यसको प्रभाव फैलिन सक्ने 13 गते बिहिबार दिउँसोदेखि 15 गते शनिबार दिउँसोसम्म करिब यसको प्रभाव रहने देखिन्छ।
चक्रवातका कारण ती क्षेत्रका नदीको जलसतह उल्लेख्य रूपमा बढ्ने सम्भावना रहेकाले तटीय क्षेत्रमा बसोबास गर्ने नागरिकलाई सतर्क रहन विभागले आग्रह गरेको छ। मधेस र कोशी प्रदेशका पहाडी तथा चुरे क्षेत्र भएर बग्ने ससाना खोला नालामा भने तीव्र बहावको सम्भावना छ। त्यस्तै हिमाली क्षेत्रमा भारी हिमपातको सम्भावना समेत रहेको बताउँदै शाखा प्रमुख पराजुलीले भन्नुभयो,
खास गरी हिमाली क्षेत्रको कुरा गर्दाखेरि चाहिँ यो माथिल्लो हिमाली क्षेत्रमा भारी हिमपातको पनि सम्भावना बागमती प्रदेश र कोशी प्रदेशको समग्र क्षेत्रमा चाहिँ देखिएको छ। र यो सँगै अब ठूला नदीहरूमा बहावको अवस्था हाल सामान्य अवस्थामा रहेको, धेरै तल रहेको कारणले गर्दाखेरि यो करिब करिब 24-25 घण्टासम्म सक्रिय रहन प्रणालीले ठूलो बाढीको अवस्था बागमती, कोशी जस्ता ठूला नदीहरूमा पार्ने चाहिँ देखिँदैन, तर जलसतह उल्लेख बढ्ने सम्भावना चाहिँ छ र त्यस कारणले सतर्कता तह आसपाससम्म पनि पुग्न सक्छ। नदी तटीय क्षेत्र सामान्य अवस्थामा भएको नदीहरूमा चाहिँ ठूलो बहाव आउँदाखेरि खतरा तहको बहाव नआए तापनि त्यसले जोखिम निम्त्याउने भयो।
विशेष गरी बागमती प्रदेशका काठमाडौँ उपत्यका, काभ्रे, सिन्धुपाल्चोक, दोलखा, मकवानपुर, चितवन र सिन्धुली, मधेस प्रदेशका बारा, पर्सा, सर्लाही, रौतहट, महोत्तरी, धनुषा, सप्तरी र कोशी प्रदेशका सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर, तेह्रथुम, भोजपुर, धनकुटा, इलाम, झापा, मोरङ र सुनसरी जिल्ला भई बहने नदीमा आकस्मिक बहावको सम्भावना उच्च देखिएको विभागले जनाएको छ।
यसैबीच विभिन्न हिमाली जिल्लामा हिमपात भएको छ। उपल्लो मुस्ताङको कोरला नाका, लोमान्थाङ गाउँपालिकासहित मुक्तिनाथ क्षेत्रमा बिहानैदेखि हिमपात भइरहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद भूषालका अनुसार उपल्लो मुस्ताङको लोमान्थाङ 2, छोसर, कोरला नाका र मुक्तिनाथ क्षेत्रसहित उपल्लो मुस्ताङ र तल्लो मुस्ताङका उच्च लेखमा वर्षासहित हिमपात भएको छ। त्यसैगरी मुक्तिनाथ क्षेत्रमा हिउँ परेको मुक्तिनाथ विकास समितिका कर्मचारी रविन सुवेदीले जानकारी दिनुभयो। मुक्तिनाथमा बिहानैबाट निरन्तर हिउँ परिरहेकाले मन्दिरमा पुग्ने दर्शनार्थीलाई समस्या परेको छ। माथिल्लो मनाङमा बाक्लो हिमपात भएको छ। त्यस्तै मनाङको माथिल्लो क्षेत्र 3200 मिटरको उचाइमा रहेको पिसाङदेखि माथिल्लो क्षेत्र र नार्पा भूमिमा हिमपात भएको हो। यसैबीच गोर्खाको उत्तरी भेग चुमनुम्री गाउँपालिकाको विभिन्न ठाउँमा हिमपात भएको छ। चुम उपत्यकातर्फ लामागाउँ, लार, महु, गुम्बा क्षेत्रमा हिउँ परेको छ। त्यस्तै नुब्री उपत्यकातर्फ मनास्लु पदमार्गको साम्दो सामा गाउँमा पनि हिउँ परेको स्थानीयले बताएका छन्। उता ताप्लेजुङको ओलाङचुङ गोला र घुन्सामा पानी परेसँगै हिउँ परेको छ। ओलाङचुङ गोलाको टिप्ताला भन्ज्याङ र सिन्जेताल क्षेत्रमा हिउँ परेकाले त्यसतर्फ जान कठिनाई भएको स्थानीय प्रशासनले जनाएको छ।
यसैबीच गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भेगमा वर्षा र हिमपात भइरहेकाले पदयात्रामा जाँदा सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालय कास्कीले सार्वजनिक सूचना मार्फत सबैमा आग्रह गरेको छ।
प्रतिकूल मौसमका कारण उत्पन्न हुने जोखिम र लेक लाग्न सक्ने समस्यालाई दृष्टिगत गरी अन्नपूर्ण आधार शिविर, मर्दी हिमाल, कुमै डाँडा, कोरी लगायतका ठाउँमा मौसम सफा नभएसम्म पदयात्रामा नजान आग्रह गरिएको हो। यस्तै मनास्लु क्षेत्रमा पदयात्रामा रहेका पर्यटकहरूलाई सचेत रहन जिल्ला प्रशासन कार्यालय गोरखाले आग्रह गरेको छ। पदयात्रामा रहेका पर्यटकलाई सुरक्षित स्थानमा बस्न तथा मौसम सुधार नभएसम्म पदयात्रामा नजान प्रशासनले सार्वजनिक सूचना जारी गर्दै आग्रह गरेको हो।
मौसममा आएको खराबी र हिमपातका कारण अन्नपूर्ण प्रथम आधार शिविर क्षेत्रमा भ्रमणमा गएका पर्यटकको सहजीकरणका लागि सुरक्षाकर्मीको टोली परिचालन गरिएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नारच्याङमा अवस्थित अन्नपूर्ण आधार शिविर क्षेत्रमा गैरातीदेखि भारी मात्रामा हिमपात भइरहेको छ। अत्यधिक मात्रामा पर्यटकको आगमन भइरहेको र संचारको पहुँच नभएकाले पर्यटक बिरामी पर्ने तथा अलपत्र पर्ने जोखिम भएकाले गाउँपालिकासँगको समन्वयमा पर्यटकको सहजीकरणका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीलाई आधार शिविर जाने मौरिस हर्जोग पदमार्गमा परिचालन गरिएको प्रमुख जिल्ला अधिकारी बद्रीप्रसाद तिवारीले जानकारी दिनुभयो।
यसैबीच लमजुङ स्थित तिलिचो ताल घुम्न हिँडेकाहरू हिमपातका कारण तिलिचो बेस क्याम्पबाटै फर्किन थालेका छन्। मौसममा आएको खराबका कारण मनाङका विभिन्न ठाउँबाट पर्यटकहरू तल्लो क्षेत्र झर्न थालेका हुन्। धेरै पर्यटकहरू यात्रा छोट्याउँदै हिमपातकै समस्या भएका कारण तल्लो क्षेत्र झरेका छन्। बेसी सहरबाट तिलिचो घुम्न गएका कृष्ण लामिछानेले धेरै जसो तिलिचो पुग्न नसकी बेस क्याम्पबाटै फर्किएको बताउनुभयो। त्यस्तै मनाङको निङस्याङ गाउँपालिका 9 खाङसारका वडाध्यक्ष चोल्पा गुरुङले तिलिचो बेस क्याम्पबाट 800 हाराहारी पर्यटक फर्किएको जानकारी दिनुभयो। यसैबीच प्रमुख जिल्ला अधिकारी नवराज पौडेलले खरसाङसम्मको बाटो खुल्याउने प्रयास भइरहेको जानकारी दिनुभएको छ। उहाँका अनुसार माथिल्लो मनाङका एउटा र हुम्रेदेखि सदरमुकाम चामेतर्फ एउटा डोजर प्रयोग गरेर सडकको हिउँ हटाउन थालिएको हो। यसैबीच मौसममा बदली भई विभिन्न क्षेत्रमा हल्कादेखि मध्यम वर्षा भएको छ। काठमाडौँ उपत्यकामा पनि हल्का वर्षा भएपछि चिसो महसुस गरिएको छ।
नेत्रविक्रम चन्द नेतृत्वको पार्टीले आगामी फागुन 21 गतेका लागि निर्धारित निर्वाचनमा सहभागी हुने भएको छ। सो पार्टीले दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको छ। पूर्ववत पार्टीको नाम परिवर्तन गरेर कम्युनिस्ट पार्टी नेपाल राखेर दल दर्ताका लागि निवेदन दिएको सो पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्माले जानकारी दिनुभयो। देश र जनताको मुक्तिका लागि निर्वाचनमा सहभागी हुने निर्णय गरेको विश्वकर्माको भनाइ छ।
आज हामीले जसरी निर्वाचन आयोगमा पार्टीले दर्ता गर्ने प्रक्रिया सुरुवात गर्यौं, आगामी दिनमा देशका अगाडि रहेका विद्यमान समस्याहरू जो छन् त्यसको समाधान पनि र नेपाली जनताको चाहना र हाम्रै देशका अगाडि अथवा एकदम देशका अगाडि चाहिँ एकदम ग्रेट अपर्च्युनिटी जो छ त्यसलाई वास्तविकतामा बदल्नको निम्ति पनि नेपाल कम्युनिस्ट पार्टीले लिएको यो स्टेप र इलेक्सनको प्रक्रियामा प्रवेशको कुराले त्यसलाई सामान्य स्थान राख्ने छैन कि विशेष स्थान राख्नेछ र त्यो ऐतिहासिक हुनेछ।
माओवादीबाट अलग भई केही समय मोहन वैद्य नेतृत्वको पार्टीमा रहेका चन्दले 2071 सालमा नेकपा गठन गर्नुभएको थियो। सो पार्टीले 2074 सालको निर्वाचन बहिष्कार गरेपछि तत्कालीन सरकारले प्रतिबन्ध लगाएको थियो। तर 2077 सालमा हिंसा परित्याग गरेको घोषणा गर्दै चन्द नेतृत्वको पार्टीले शान्तिपूर्ण राजनीतिमा प्रवेश गरेको थियो। अहिले माओवादी केन्द्र र एकीकृत समाजवादी बीच एकताको चर्चा भइरहँदा चन्दले नाम फेरेर चुनावमा भाग लिने नीति लिनुभएको हो। नेता विश्वकर्माले नेपालका कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा ल्याउन आफूहरूले प्रयास गर्ने बताउनुभयो।
चुनावमा जाँदासम्म स्थिति कस्तो हुन्छ हामी हेर्छौँ। हाम्रो कुरा के छ भन्नुहुन्छ भने मिल्न सक्ने कम्युनिस्टहरूलाई सबैलाई एक ठाउँमा ल्याउने हाम्रो कुरा त्यो छ। जोसँग अहिले वैचारिक राजनीतिले चाहिँ एक ठाउँमा हामी आउन सक्दैनौँ, उहाँहरूसँग संयुक्त मोर्चा बनाउने, चुनावी मोर्चा बनाउने सहकार्य गर्ने कुरा यति मात्रै होइन, यतिले मात्रै हुँदैन। जो कम्युनिस्टहरूको कुरा गरेर मात्रै हुँदैन, यसका विरुद्ध मिल्न सकिनेसँग विचार राजनीतिले मिल्ने नेपाल कम्युनिस्ट पार्टी यसमा धेरै जिम्मेवार छ। जोसँग अहिले सैद्धान्तिक राजनीतिले तुरन्त टुङ्गो लाग्न सक्दैन, उहाँहरूसँग मोर्चाबन्दी गर्ने र सहकार्य गर्ने, देश र जनताको मुद्दालाई एउटा ठाउँमा राखेर।
यसैबीच कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनमा सहभागी भएर लोकतान्त्रिक अभ्यासको निरन्तरता सबै राजनैतिक दलको साझा जिम्मेवारी भएको बताउनु भएको छ। नेत्रविक्रम चन्द नेतृत्वको कम्युनिस्ट पार्टी नेपाल दल दर्ताका लागि पुगेका प्रतिनिधिहरूसँगको छलफलमा बोल्दै भण्डारीले देशको वर्तमान राजनैतिक जटिलता समाधानका लागि आयोग आफ्नो संवैधानिक दायित्व पूरा गर्न प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो।
अस्ट्रेलिया जान लागेका छोरालाई पुर्याउन विराटनगरबाट काठमाडौँ आउँदै गरेको परिवारका सदस्य सवार कार बीपी राजमार्ग अन्तर्गत सिन्धुलीको चैनपुरमा दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, दुईजना घाइते भएका छन्। सुनकोशी गाउँपालिका 6 चैनपुरमा आज अपराह्न कार दुर्घटना हुँदा 65 वर्षीय ओमबहादुर अर्जेलको मृत्यु भएको हो। दुर्घटनामा उनकी श्रीमती 49 वर्षीय सुनिता र छोरा 31 वर्षीय निशान्त घाइते भएका छन्। उनीमध्ये सुनिताको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। अस्ट्रेलिया जान लागेका निशान्तलाई पुर्याउन उनीहरू विराटनगरबाट काठमाडौँ आउन लागेको खुलेको प्रहरीले जनाएको छ। स्थानीय अस्पतालमा प्राथमिक उपचार गरेर घाइतेहरूलाई काठमाडौँ पठाइएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका डीएसपी सूर्यप्रकाश सुवेदीले जानकारी दिनुभयो। अर्जेल परिवार सवार बा 7 च 7554 नम्बरको कार अनियन्त्रित भई सडकबाट 42 फिट तल खसेको थियो।
यसैबीच पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आँबु खैरेनी गाउँपालिका 2 एक्लेफाटमा इभी माइक्रोबस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, 13 जना घाइते भएका छन्। चितवनबाट लमजुङतर्फ जाँदै गरेको माइक्रोबस अनियन्त्रित भएर दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएकी भरतपुर 16 पृष्पन्न वर्षीय बुधमाया तामाङको अस्पतालमा उपचारका क्रममा मृत्यु भएको छ। अन्य घाइतेलाई उपचारका लागि आँबु खैरेनी अस्पताल लगिएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ।
निजी मेडिकल कलेजले श्रम शोषण गरेको भन्दै त्यसको विरोधमा आन्दोलनमा उत्रेका नेपाल नर्सिङ संघमा आबद्ध नर्सहरूले भोलिदेखि एक सातासम्म अत्यावश्यक बाहेकका सेवा 2 घण्टा बन्द गर्ने भएका छन्। नर्सलाई श्रम ऐनले तोकेको पारिश्रमिक भन्दा तलब कम दिनु दुखद भएको भन्दै संघले गत 4 गतेदेखि मुलुकभर कालोपट्टि बाँधेर काम गर्दै आएको छ। नर्सहरूले आफूले गरेको कामको उचित पारिश्रमिक नपाएको, सामाजिक सुरक्षा नभएको, न्यूनतम 9000 पारिश्रमिकदेखि काम गर्नु परेको, नर्सले बीचमा काम छाडेर गएमा अनुभव पत्र नदिएको, अस्पतालले रोजगारीका लागि सकल प्रमाणपत्र लिने गरेको र सो प्रमाणपत्र नदिएको, श्रमको मूल्याङ्कन हुन नसकेको जस्ता समस्या भोग्दै आएको बताएका छन्। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अतिरिक्त स्वास्थ्य सचिव प्राध्यापक डाक्टर श्रीकृष्ण श्रेष्ठको संयोजकत्वमा कार्यदल गठन गरेको छ। नर्सको माग सम्बोधनका लागि गम्भीर भएको भन्दै वार्ताद्वारा समस्याको समाधान गरिने मन्त्रालयले जनाएको छ।
नेकपा एमालेको केन्द्रीय सचिवालयको बैठक आगामी शनिबार बस्ने भएको छ। बैठकले महाधिवेशनसँग सम्बन्धित विभिन्न निर्णय गर्ने बताइएको छ। गत असोज 29 देखि असोज 31 गतेसम्म भएको एमालेको 10औं केन्द्रीय कमिटी बैठकले 11औं महाधिवेशन आगामी मंगिर 27 देखि मंगिर 29 गतेसम्म पोखरामा गर्ने निर्णय गरेको थियो। सो बैठकले महाधिवेशन प्रतिनिधि छनौट र विधि महाधिवेशन सम्पन्न गर्न विभिन्न उपसमिति गठन, स्थानीय आयोजकसँग समन्वय आदिका बारेमा निर्णय गर्ने बताइएको छ। बैठकले महाधिवेशन तयारीको पूर्ण खाका सार्वजनिक गर्नेछ।
रुकुम पश्चिम स्थित मध्यपहाडी लोकमार्ग अन्तर्गत रुकुम खण्डको दुई स्थानमा सडकको स्तर उन्नति गर्नुपर्ने भएकाले 18 दिन सवारी आवागमन पूर्णत अवरुद्ध हुने भएको छ। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 8, किटेनरी रुकुम पूर्वको सिस्ने गाउँपालिका 5, रानीकोटमा गरेर दुई स्थानमा सडक ढलान गर्नुपर्ने भएकाले सडक बन्द गर्ने बताइएको छ। मध्य पहाडी लोकमार्ग आयोजना कार्यालयका इन्जिनियर नवीन खरेलका अनुसार यही कार्तिक 12 गतेदेखि 30 गतेसम्म किटेनीमा 260 मिटर र रानीकोटमा 9 मिटर सडक ढलानको काम गर्ने योजना रहेको जानकारी दिनुभयो। उहाँका अनुसार विशेष गरी रुकुम पश्चिमसँगै जाजरकोट र डोल्पासम्मका सवारी साधनहरू पोखरा काठमाडौँसम्म आवजात गर्ने यो खण्डको विकल्पका रूपमा मुसिकोटबाट गाराघाटको पुल तरेर पिपल पोखरा गाउँ हुँदै रुकुमकोट पुगी पुनः मध्य पहाडी लोकमार्गमा जोडिन सक्ने विकल्प सुझाइएको छ।
आगामी पुसमा बाघ गणना हुने भएको छ। पर्सा, चितवन, बाँके, बर्दिया र शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा बाघ गणना गर्न लागि हो। हरेक 4-4 वर्षमा बाघ गणना गरिँदै आएको छ। विभागका वरिष्ठ इकोलोजिस्ट हरिभद्र आचार्यका अनुसार पुस, माघ र फागुन सहित 3 महिना लगाएर बाघ गणना गर्न लागि हो। यसअघि सन् 2022मा गरिएको बाघ गणनामा नेपालमा 335वटा बाघ रहेको तथ्याङ्क सार्वजनिक भएको थियो। सो गणनामा चितवनमा 128, बर्दिया निकुञ्जमा 125, बाँके निकुञ्जमा 25, पर्सामा 41 र शुक्लाफाटामा 36वटा बाघ भेटिएको थियो। चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत डाक्टर गणेश पन्तका अनुसार बाघ गणना गर्दा बाघ बढी ओहोर दोहोर गर्ने स्थानमा स्वचालित क्यामेरा राख्ने गरिन्छ।
अब आर्थिक प्रसंग।
चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 35 अर्ब 13 करोड 77 लाख 86 हजार रुपैयाँ बराबरको प्रत्यक्ष विदेशी लगानी एफडीआई प्रतिबद्धता आएको छ। उद्योग विभागका अनुसार सो अवधिमा 311 उद्योगमा विदेशी लगानीको प्रतिबद्धता दर्ता भएको हो। असोज महिनामा मात्र 75 उद्योगमा 2 अर्ब 4 करोड 57 लाख रुपैयाँ बराबरको प्रत्यक्ष विदेशी लगानी प्रतिबद्धता आएको विभागले जनाएको छ। विभागका अनुसार अटोमेटिक रूट मार्फत पहिलो त्रैमासमा 197 उद्योगमा 33 अर्ब 27 करोड 48 लाख रुपैयाँ बराबरको लगानी प्रतिबद्धता आएको छ। अप्रुभल रूट मार्फत भने 114 उद्योगमा 1 अर्ब 86 करोड 29 लाख रुपैयाँ बराबरको प्रत्यक्ष विदेशी लगानी प्रतिबद्धता दर्ता भएको हो। विभागका अनुसार सबैभन्दा बढी पर्यटन क्षेत्रमा लगानी प्रतिबद्धता आएको छ। क्षेत्रगत हिसाबले पर्यटन क्षेत्रमा 71%, उत्पादनमा 10%, सेवा क्षेत्रमा 9%, सूचना प्रविधि क्षेत्रमा 8% र कृषि क्षेत्रमा 2% विदेशी लगानी प्रतिबद्धता दर्ता भएको विभागले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिका र जापान बीच दुर्लभ खनिजको आपूर्ति लगायत विषयमा सम्झौता भएको छ। जापान भ्रमणमा रहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र जापानी प्रधानमन्त्री सनै ताकाइची बीच सम्झौतामा हस्ताक्षर भएको हो। यो सम्झौतालाई द्विपक्षीय सम्बन्धको नयाँ स्वर्णयुगको रूपमा परिभाषित गरिएको छ। खनिज आयातका लागि जापान चीनमा निर्भर रहने गरेकोमा अमेरिकाले खनिज सम्बन्धी सम्झौता गर्नुलाई महत्वपूर्ण मानिएको छ। जापानमा आयात हुने 70% खनिज चीनबाट भित्रिने गरेको बताइन्छ। सम्झौतापछि अमेरिकाले अब जापानबाट हुने सबै आयातमा 15% कर लगाउनेछ। ट्रम्प प्रशासनले विगतमा 25% कर लगाउने चेतावनी दिँदै आए पनि 15% करमा सहमति भएको हो। व्यापार सम्बन्धी सम्झौता अनुसार जापानले पनि अमेरिकामा 550 अर्ब डलर लगानी गर्नेछ भने कार, विमान, कृषि र ऊर्जा जस्ता प्रमुख क्षेत्रसहित थप अमेरिकी सामान किन्ने प्रतिबद्धता जनाएको छ। जापान भ्रमण सकेर अमेरिकी राष्ट्रपति ट्रम्प दक्षिण कोरिया जाने तालिका छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। बंगलादेशमा जारी कावा कप पुरुष भलिबल च्याम्पियनसिपमा नेपालले पाँचौं स्थान हासिल गरेको छ। ढाका स्थित इन्डोर हलमा पाँचौं स्थानका लागि आज भएको प्लेअफ खेलमा नेपालले मालदिप्सलाई 3-1 को सेटमा हरायो। नेपालले सुरुवाती 2 सेट 29-27, 25-20 ले आफ्नो पक्षमा पार्यो। प्रतिस्पर्धात्मक तेस्रो सेट भने नेपालले 35-37 ले गुमायो। चौथो सेट नेपालले 25-19 ले जित्यो। प्रतियोगितामा नेपालले मालदिप्सलाई दोस्रो पटक हराएको हो। लीग चरणमा पनि नेपालले मालदिप्सलाई 3-0 को सोझो सेटमा पराजित गरेको थियो। लीग चरणमा नेपालले तुर्कमेनिस्तान, अफगानिस्तान र श्रीलंकासँग समान 3-0 तथा बंगलादेशसँग 3-2 सेटको हार बेहोरेको थियो।
र नेपालकी कराते खेलाडी एरिका गुरुङले इजिप्टमा अर्को महिना हुने विश्व कराते च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्ने भएकी छन्। एसियाली खेलकुद र एसियन च्याम्पियनसिपकी एकमात्र रजत पदक विजेता नेपाली खेलाडी एरिकाले युनिभर्सालिटी कोटाबाट विश्व च्याम्पियनसिप खेल्ने मौका पाएकी हुन्। विश्व कराते महासंघका अनुसार एरिकाले 68 केजी तौल समूहमा प्रतिस्पर्धा गर्नेछिन्। फ्रान्सको पेरिसमा भएको विश्व च्याम्पियनसिपको छनौटमा एरिकाले छनौट चरण नै पार गर्न सकेकी थिएनन्। करातेकी अर्की खेलाडी सानुमाया थिङ च्याम्पियनसिपमा एकल काताका लागि छनौट भएकी छन्। विश्व कराते महासंघले दिएको जानकारी अनुसार नेपालकी सानुमाया विश्व वरीयताको आधारमा छनौट भएकी हुन्। गत मे महिनामा उज्बेकिस्तानमा भएको एसियन च्याम्पियनसिपमा गरेको प्रदर्शनका आधारमा सानुमायाले यो सफलता पाएको बताइएको छ। अन्त्यमा प्रमुख प्रसंग पुनः एकपटक। बंगालको खाडीमा विकसित मोन्था नामक समुद्री चक्रवातको प्रभाव नेपालमा समेत पर्ने संकेत। कोशी र मध्य प्रदेशमा भारी वर्षाको सम्भावना। तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन मौसम विभागको आग्रह। मौसममा बदली आएसँगै हिमाली क्षेत्रमा हिमपात, पदयात्रामा नजान सम्बन्धित जिल्ला प्रशासनको सुझाव। स्थापना भएको 11 वर्षपछि नेत्र विक्रम चन्द नेतृत्वको पार्टी पहिलोपटक चुनावमा सहभागी हुँदै नाम फेरेर दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन। अमेरिका र जापानबीच दुर्लभ खनिजको आयात लगायत विषयमा सम्झौता, द्विपक्षीय सम्बन्धका लागि स्वर्णयुगको रूपमा व्याख्या। र कावा कप पुरुष भलिबल च्याम्पियनसिपमा नेपाललाई पाँचौं स्थान हासिल, प्लेअफमा मालदिप्स पराजित। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई दीपशिखा र तारा बिदा हुन्छौँ। नमस्कार।